ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखीजनं सा। गोदा स्वयं रमयते तुह्य रङ्गराजं, गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानं अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि, तदरङ्गदेशिकधनं शरणं शराणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी केही न केही भगवत चर्चा श्रवण गर्छौँ समय समयमा। भगवानको चर्चा गर्नु नै वास्तवमा यो वाणीको कार्य हो। यो वाणी कतिखेर सफल हुन्छ? जब हामी भगवत चर्चा गर्छौँ, भगवानका गुणानुवादहरू गर्छौँ, भगवानका प्यारा प्यारा भक्तहरूको जब हामी गुणानुवाद गर्छौँ, गुणगान गाउँछौँ, अनि मात्रै यो जिह्वा वास्तवमा सफल हुन्छ। अरे क्या यो वाणी सफल हुन्छ। शास्त्रले नै बताउनुहुन्छ यस्तो, र महापुरुषहरूले, ज्ञानी ज्ञानीहरूले पनि त्यही बताउनुहुन्छ, त्यही उपदेश गर्नुहुन्छ। र हाम्रा आँखा कतिखेर सफल हुन्छन्? जब हामी भगवानको दर्शन गर्छौँ, मन्दिरमा जान्छौँ, भगवानका प्यारा भक्तहरूको दर्शन गर्छौँ, त्यतिखेर भगवानका उत्सवहरूको हामी जब दर्शन गर्छौँ, त्यतिखेर मात्रै हाम्रा यी आँखा पनि सफल हुन्छन्। कान कतिखेर सफल हुन्छन्? जब हामी भगवानका अत्यन्त मधुर कथाहरूलाई श्रवण गर्छौँ, लीलाहरूलाई श्रवण गर्छौँ, त्यतिखेर हाम्रा यी श्रवणेन्द्रिय पनि सफल हुन्छन्। यी हात कतिखेर सफल हुन्छन्? जब हामी परोपकारमा यी हातलाई लगाउँछौँ, भगवानको सेवामा हामी यी हातलाई लगाउँछौँ, भागवतको सेवामा अथवा समाजको सेवामा, परोपकारमा जब हामी यी हातलाई लगाउँछौँ, त्यतिखेर हाम्रा यी हात पनि सफल हुन्छन्। हाम्रा यी खुट्टा गोडा कतिखेर सफल हुन्छन्? जब हामी यी गोडाले धाएर हिँडेर हामी भगवानको सन्निधिसम्म जान्छौँ, भागवतको दर्शन गर्न जान्छौँ, त्यतिखेर भगवानको उत्सव हामी जब दर्शन गर्न जान्छौँ, त्यतिखेर यी गोडा पनि सफल हुन्छन्। यसको मतलब पुरा यो शरीर, मनसहित यो शरीर जब भगवानमा समर्पण गरिन्छ, भगवानमा लगाइन्छ, तब मात्रै हाम्रो जन्म सफल हुन्छ। शास्त्रले यस्तै आज्ञा गर्नुहुन्छ। र हामी भगवानका यस्ता केही न केही चर्चाहरूलाई श्रवण गरेर हाम्रा श्रवणेन्द्रियका साथसाथमा, यी कानका साथसाथमा हाम्रो मनलाई, चित्तलाई, अन्तःकरणलाई र पुरै जीवनलाई नै सफल बनाउँछौँ, पवित्र बनाउँछौँ। एकादशीको महात्म्य हामी श्रवण गर्न जाँदैछौँ। आजको एकादशी आमलकी एकादशी। आमलकीको अर्थ हुन्छ अमला। अमला अत्यन्तै पवित्र, अत्यन्तै पवित्र फल र त्यो वृक्ष पनि अत्यन्तै पवित्र भनेर शास्त्रले बताएको छ। धात्री, आमलकी यस्ता नामहरू छन् संस्कृतमा। र अत्यन्तै निर्मल एकादशी, त्यसको अर्थ हुन्छ निर्मल, अत्यन्तै निर्मल, जहाँ कुनै मल छैन, अमला, जहाँ कुनै मल छैन क्या। मल भनेको अपवित्र पदार्थ, जहाँ अपवित्र पदार्थ नै छैन, जहाँ अपवित्रता भन्ने नै छैन, अत्यन्तै पवित्र निर्मल जुन वृक्ष हो, जुन फल हो, त्यसको नाम हो अमला। र यी एकादशी पनि त्यस्तै हुनुहुन्छ, अत्यन्तै पवित्र। र पवित्र त आफू त पवित्र हुनु नै हुन्छ, र जगतलाई पवित्र बनाइदिने, जगतलाई निर्मल बनाइदिने एकादशी आमलकी एकादशी। एकादशीले के गरिदिनुहुन्छ? यो चेतनलाई यति पवित्र बनाइदिनुहुन्छ, यति पवित्र बनाइदिनुहुन्छ, भगवान जस्तै बनाइदिनुहुन्छ। अनि भगवानले स्वीकार गर्नुहुन्छ यो चेतनलाई पवित्र बनाइदिएपछि, एकादशीले पवित्र बनाइदिएपछि। त्यसैले प्रत्येक एकादशीको उपवास बस्नुपर्छ, व्रत गर्नुपर्छ र एकादशीका महात्म्यहरू श्रवण गर्नुपर्छ। गौरवले हेर्नुपर्छ एकादशीलाई, अत्यन्त गौरवले हेर्नुपर्छ। 15 दिनमा आउने एकादशी अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ, अत्यन्तै। र आजको एकादशी, यी आमलकी एकादशी, यी एकादशीको हामी महात्म्य श्रवण गर्न जाँदैछौँ। त्योभन्दा पहिला पाठलाई हामीले श्रवण गर्नेछौँ, किनभने संस्कृतमा लेखिएका यी श्लोकहरू यति पवित्र हुन्छन्। यी श्लोकहरू श्रवण गर्दाखेरि मन, चित्त, बुद्धि अत्यन्तै निर्मल हुन्छ, अत्यन्तै निर्मल। र हालैको एउटा शोधले के पत्ता लगाएको छ भने, वैज्ञानिकहरूले के पत्ता लगाउनु भएको छ भने, संस्कृतका श्लोकहरू, यी शब्दहरू अथवा वेदको ध्वनिलाई श्रवण गर्दाखेरि मान्छेको जुन एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, त्यो धेरै नै डाउन हुन्छ अरे। डिप्रेसन, एङ्जाइटी धेरै नै डाउन हुन्छ अरे। यो हालैको अनुसन्धान हो। अत्यन्तै निर्मल बनाइदिन्छ मनलाई। क्या मनलाई अत्यन्त निर्मल, मन निर्मल हुनु नै के हुनु हो? त्यो अवसाद रहित हुनु हो अथवा एङ्जाइटीले रहित हुनु हो। जब मनमा मल हुन्छ, मन दूषित हुन्छ संसारको चिन्तनले, विषय भोगको चिन्तनले, अनि नै त्यो एङ्जाइटी पनि बढ्ने हो। एङ्जाइटी बढ्दै बढ्दै गएर डिप्रेसनमा परिवर्तन त हुने हो। त्यसैले यी श्लोकहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, त्यसलाई हामी श्रवण गर्दैछौँ। सबैभन्दा पहिला आउनुहोस्। अथ फाल्गुन शुक्ल एकादशी कथा मान्धातोवाच वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं महायोने तेनुकम्पास्ति चेन्मयि। वसिष्ठ उवाच सहरस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम् आमलक्या व्रतं राजं महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम् अत्रैवोदारहामीमम् इतिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्विता। वैदिशं नाम नगरं हृष्टपृष्ठजनाकुलं ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैश्च समलङ्कृतं रुचिरं नृपशार्दूल ब्रह्मघोषनिनादितं न नास्तिको दुष्कृतिकस्तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यात शशबिन्दुक राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गर। नागायुतबलं श्रीमान् शस्त्रशास्त्रार्थपारग तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकालक्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोकास् तस्मिन् पुरवरे सदा हरपूजारताश्चैव राजा चापि विशेषतः। कृष्णायां न शुक्लायां द्वादश्यां भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणाः। एवं संवत्सरा जग्मुर्बहवो राजसत्तम जनस्य सौख्ययुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनशशिते पक्षे नाम्ना यामलकी स्मृता। तमावाप्य जना सर्वे बालकास्थविरा नृप नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभो। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु। पूर्णकुम्भमवस्थाप्य छत्रोपानः संयुतं पञ्चरत्नसमायुक्तं दिव्यगन्धादिवासितं धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाण गृहाणार्घ्योदकं मम। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे स्वभक्तित। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागत। क्षुधाश्रमपरिव्याप्तो महाभारेण पीडित। कुटुम्बार्थं जीवघाती सर्वधर्मबहिष्कृत। तत्र जागरणं पूर्वम् आमलक्या सुधान्वित। दीपमालाकुलं दृष्ट्वा तत्रैव निषसादस। किमेतदिति तत्सञ्चित्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा ददर्शामलकी वृक्षं तत्र स्यांश्चैव दीपकान् वैश्रवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्याश्च माहात्म्यं शुश्राव क्षुधितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतस। ततः प्रभातसमये विविशुर्नगरं जना व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानस। ततः कालेन महता व्याधः पञ्चत्वमागत। एकादश्या प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदेशु महत् चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी तत्र राजा विदुरथ। तस्मात् सतनयो जज्ञे नाम्ना वसुरथो बलि चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जित। तेजसादित्यसङ्काश कान्त्या चन्द्रसमप्रभो पराक्रमे विष्णुसमः क्षमया पृथिवीसम धार्मिक सत्यवादिश्च विष्णुभक्तिपरायण धर्मज्ञ कर्मशीलश्च प्रजापालन तत्पर यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधान्येव प्रददाति च सर्वदा। एकदा मृगयां यातो दैवान्मार्गपरिच्युत न दिशो नैव विदिशो वेत्ति तत्र महीपतिः उपधाय च दुर्मूल मेकाकी गहने वने। श्रान्तश्च क्षुधितोऽत्यन्तं संविवेश महापतिः। अत्रान्तरे म्लेच्छगण पर्वतान्तरवासभाक्। आययौ तत्र यत्रास्ते राजा पलबलार्दन। कृतवैरास्तु ते राज्ञा सर्वदैव पतापिता। परिवार्य ततस्थस्थु राजानं भूरि दक्षिणं हन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धधि। अनेन निहता पूर्वं पितरो भ्रातर सुता पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिता निष्कासिताश्च स्वस्थानाद् विक्षिप्ताश्च दिशो दश। एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यताः। पाशैः पट्टिशैः खड्गैर्बाणैर्धनुषि संस्थितैः सर्वतोरिगणास्ते च राजानं हन्तुमुद्यता। सर्वाणि शास्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूर्भूगतदेहजीवाः। पदापि चलितुं तत्र न शेकुस्ते रयो वृषं। शस्त्राणि कुण्ठतां जग्मुः सर्वेषां हतचेतसां। दीना बभूवुस्ते सर्वे ये ते हन्तुं समागता। एतस्मिन्नेव काले तु तस्य राज्ञ शरीरत निःसृता प्रमदा ह्येका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता दिव्यमाल्याम्बरधरा भ्रिकुटे कुटिलानना। संस्फुलिङ्गं च नेत्राभ्यां भवन्तं पावकं बहु क्रोद्यत करा चैव कालरात्रि वा परा। अव्यधावत संक्रुद्धा छानत्यन्तदुःखितान् नियता स यदा म्लेच्छास्ते विकर्मरता तथा। हतो राजा निबुद्ध सन्न ददर्श महदद्भुतं। हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापस। इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो मम। केन चेदं महत्कर्म कृतमस्मधितार्थिना। एतस्मिन्नेव काले तु वागुवाच शरीरिणी। तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोपि द्वितीयकः। वनातस्वांस कुशले समायातपि भूमिभुक् राज्यं चकार धर्मात्मा धरायां देवते शपथ। वशिष्ठ उवाच तस्मात् आमलकीं राजन् ये कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकं नात्र कार्यविचारणा। तस्मात् आमलकीं राजन् ये कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकं नात्र कार्यविचारणा। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुन शुक्लैकादश्यामलकी महात्म्यं समाप्तम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। हामीले पाठ पारायण श्रवण गर्यौं संस्कृतमा, श्लोकहरू अत्यन्तै मधुर, अत्यन्तै सुन्दर। आजकै एकादशी फाल्गुन शुक्ल पक्षकै एकादशी र नाम हो आमलकी एकादशी, अत्यन्त पवित्र एकादशी। र आजको एकादशीको यो महात्म्य मान्धाता र वशिष्ठको संवादको रूपमा छ। मान्धाता राजा हुनुहुन्थ्यो, रामका पूर्वज हुनुहुन्थ्यो, सूर्यवंशी राजा हुनुहुन्थ्यो, भगवान रामका पूर्वज हुनुहुन्थ्यो र गुरु हुनुहुन्थ्यो आचार्य वशिष्ठ। मान्धाताले प्रश्न गर्नुहुन्छ वशिष्ठ ऋषिलाई, हे ब्रह्मन वद ब्रह्मन महाभाग, हे अत्यन्त भाग्यशाली, हे ब्रह्मन, ब्रह्मस्वरूप, ब्रह्मलाई जानेका, ईश्वरलाई जानेका, ब्रह्मलाई जानेका, परस्वरूपलाई जानेका, स्वस्वरूप र परस्वरूपको परिपूर्ण ज्ञान भएका आचार्य वशिष्ठ। त्यसैले ब्रह्मन पहिला भन्नुभयो, वद ब्रह्मन, बताउनुहोस्, हे ब्रह्मन मलाई बताउनुहोस्, हे महाभाग अत्यन्त भाग्यशाली, येन श्रेयो भवेन् मम, जुन चिजले मेरो कल्याण हुन्छ, मम श्रेयन, जुन चिजले मेरो कल्याण हुन्छ त्यो मलाई बताउनु। आफ्नो कल्याणको बारेमा सोध्नुभयो, कसरी आत्मकल्याण हुन्छ सोध्नुभयो, प्रश्न गर्नुभयो। प्रश्न यस्तै हुनुपर्छ, आत्मकल्याणको बारेमा प्रश्न गर्नुपर्छ। गुरुलाई, आचार्यलाई, महापुरुषहरूलाई प्रश्न गर्दाखेरि आत्मकल्याणको बारेमा प्रश्न गर्नुपर्छ। शास्त्रबाट यही सिकिन्छ। मलाई अमेरिकाको भिसा लागोस् लागेन प्रभु, कसरी लाग्छ? छोरीको विवाह कसरी हुन्छ? छोराको नोकरी कसरी लाग्छ? राम्रो नोकरी कसरी लाग्छ? कमाई बिजनेस राम्रो कसरी चल्छ? यस्तो प्रश्न गर्नु हुँदैन ज्ञानीको अगाडि गएर, महापुरुषको अगाडि गएर यस्तो प्रश्न गर्नु हुँदैन। केवल आत्मकल्याणको प्रश्न गर्नुपर्छ। आत्मकल्याण, आफ्नो कल्याण कसरी हुन्छ, स्वस्वरूपको, आफ्नो भनेको आत्मा हो नि त, आत्माको कल्याण कसरी हुन्छ, त्यस्तो प्रश्न गर्नुपर्छ। मेरो कल्याण कसरी हुन्छ, मेरो भनेको आत्माको, क्या आत्माको, मेरो भन्ने वस्तु नै आत्मा हो, अर्को होइन। यदृग्व्रतम ब्रह्मयोने तेनुकम्पास्ति येन्ममी चेन्मयी हो, तेनुकम्पास्ति चेन्मयी। यदि ममा हजुरको कृपा छ भने, कृपा दृष्टि छ भने प्रभु, हे ब्रह्मयोने, मलाई यस्तो खालको कुनै व्रत बताउनुहोस् जसले मेरो कल्याण होस्, मेरो आत्माको कल्याण होस्, आत्मकल्याण होस्, त्यस्तो व्रत बताउनु भनेर प्रश्न गर्नुभयो, गम्भीर प्रश्न गर्नुभयो। त्यो प्रश्न सुन्ने बित्तिकै अत्यन्त गदगद भएर आचार्य वशिष्ठजीले अगाडि आज्ञा गर्नुहुन्छ, सहरस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयामि अधुना तुभ्यं सर्वभूतफलप्रदम्। म अत्यन्तै रहस्यले भरिएको म कथा सुनाउँछु, एउटा इतिहास सहित सुनाउँछु, म यो रहस्य इतिहास सहित सुनाउँछु, एउटा कथा सहित सुनाउँछु। एउटा कथा, कुनै एउटा कथा ल्याएर, कुनै रूपक कथा ल्याएर म एउटा रहस्य सुनाउँछु, व्रतको रहस्य सुनाउँछु, उत्तम व्रतको म रहस्य सुनाउँछु, म सुनाउँछु, तपाईँलाई सुनाउँछु, सुनाउँछु तपाईँलाई, परन्तु त्यसले के गर्नेछ? सर्वभूत फलप्रदम, समस्त प्राणीलाई फल दिनेवाला हुन्छ, समस्त प्राणीको कल्याण गर्नेवाला हुन्छ। सर्वभूत भनेको प्राणी, समस्त प्राणीको कल्याण गर्नेवाला हुन्छ। यो उपदेश, यो इतिहास, यो व्रतको महिमा समस्त जगतको कल्याण गर्नेवाला हुन्छ। सुनाउँछु तपाईँलाई, परन्तु कल्याण हुन्छ जगतको। आमलकी एकादशी, हे राजन, आमलकी नाम गरेकी एकादशी आउँछिन् फाल्गुन शुक्ल पक्षमा।
कस्ती छिन् भन्दा महापातक नाशनम, समस्त पापलाई नाश गर्नेवाला। सामान्य पाप होइन, महापातक भनेको महान महान पाप, अत्यन्तै उग्र पापलाई पनि तुरन्तै नाश गरिदिने वाली हुन्छन् यी एकादशी। अनि मोक्षदम, मोक्षलाई दिनेवाली। पाप नाश भइसकेपछि के हुन्छ? मोक्ष त पाउने हो नि, मोक्ष त मिल्ने हो नि। समस्त पाप सकिएपछि, प्रारब्ध सकिएपछि अगाडि ईश्वर त हो नि। अगाडि पाउने वस्तु भनेको ईश्वर हो। अहिले हामी संसार देख्छौँ, संसार देख्छौँ, संसार किनभने हाम्रो कर्म छ, हाम्रो प्रारब्ध छ, हाम्रो पाप सकिएको छैन। जुन दिन पाप सकिन्छ, जुन दिन कर्म सकिन्छ, प्रारब्ध सकिन्छ, त्यतिखेर यो संसार रहँदैन, यो देखिने संसार रहँदैन। के देखिनुहुन्छ भन्दा ईश्वर भगवान देखिनुहुन्छ। बस हाम्रो आफ्नो कर्मले, आफ्नो प्रारब्धले संसार देखिएको हो, आफ्नो पापको कर्मले यो संसार देखिएको हो। यो सकेपछि ईश्वर भगवान मोक्षदम सर्वलोकानाम, समस्त लोकलाई मोक्ष दिनेवाला हुन्छ यो कथा। गोसहस्र फलप्रदम, 1000 गाई दान गरेको फल मिल्छ सुन्ने बित्तिकै। यस्तै एकादशी छिन् भनेर एकादशीको चर्चा सुन्ने बित्तिकै 1000 गाई दान गरेको फल पाइहाल्ने, सुरुमै त्यो फल मिल्ने, अनि बिस्तारै बिस्तारै मोक्षदम, मोक्षलाई दिने यी एकादशी। हे राजन, म तपाईँलाई एउटा पुरानो इतिहास सुनाउँछु, एउटा कथा सुनाउँछु। एउटा व्याधा थियो, त्यो व्याधाको मुक्ति भयो, व्याधाको मोक्ष भयो, व्याधाले मुक्तिलाई पायो। त्यो कथा म सुनाउँछु। एउटा देश थियो जसको नाम थियो वैदिश। वैदिश नाम गरेको एउटा देश थियो, नगर थियो, सुन्दर नगर थियो। त्यहाँका बासिन्दाहरू अत्यन्तै प्रसन्न थिए, किनभने सबैले धर्मको आचरण गर्थे, धर्मको आचरण गर्थे, स्वधर्मको आचरण गर्थे। स्वधर्म, आफ्नो धर्म। यो आफ्नो धर्म भन्ने नि यति महत्त्वपूर्ण हो, हेर्नु, यति महत्त्वपूर्ण हो। आफ्नो धर्मलाई पालन गर्नुपर्छ, अर्काको धर्मलाई होइन, अर्काको धर्मलाई होइन। अब यहाँ हेर्नु है, आफ्नो धर्म भनेको नि सनातनभित्रकै आफ्नो धर्म नि, अर्को होइन। अर्को त त्यो के हो के, अर्को भनेको त सनातनदेखि बाहिरको भनेको त त्यो के हो के, त्यो त सुन्नु पनि हुँदैन, त्यो त भयङ्कर हो, त्यो धर्म नै होइन। सनातन धर्मभित्रै आफ्नो धर्मलाई पालन गर्नुपर्छ। अगाडि बताउनुहुन्छ, हेर्नु है। ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैश्च समलङ्कृतम्। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी जातिहरूले समलङ्कृतम भनेको अत्यन्त सुशोभित थियो त्यो नगर, वैदिश नाम गरेको नगर। बुझ्नुभयो नि? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी जातिहरूले, यहाँ जाति भन्नाले पनि यो के हो भन्दा नि, यो एउटा कार्य विभाजन मात्रै हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको वैदिक कार्य विभाजन, भगवान्ले नै सृष्टि गरेको हो, भगवान्ले नै निर्माण गरेको हो, यो वैदिक कार्य विभाजन हो। यो कुनै ठुलो सानो भन्ने यहाँ कतै पनि छैन शास्त्रमा नि। ठुलो सानो ब्राह्मण ठुलो जात माने उच्च हो, अरू शूद्रहरू नीच हुन् भन्ने शास्त्रमा कतै कहीँ पनि छैन क्या। केवल यो कार्य विभाजन मात्रै हो। यी एउटा सभ्यता हो, ब्राह्मण एउटा सभ्यता हो, क्षत्रिय पनि सभ्यता हो, शूद्र वैश्य शूद्र यो एउटा सभ्यता पनि हो। यी जातिहरूले अलङ्कृत, कस्तो राम्रो शब्द छ हेर्नु, समलङ्कृत, अलङ्कृत भएको थियो अरे त्यो नगर। किनभने प्रत्येकले आफ्नो धर्मलाई पालन गर्नुहुन्थ्यो। ब्राह्मणले आफ्नो स्वधर्मलाई पालन गर्नुहुन्थ्यो, क्षत्रियले आफ्नो धर्मलाई पालन गर्नुहुन्थ्यो, वैश्यले र शूद्रले पनि। हेर्नु, त्यो कार्यको धर्मको माने धर्मको विभाजन गरिदिएको छ, कार्यको र धर्मको विभाजन गरिदिएको छ शास्त्रले। आफ्नो धर्म पालन गर्नुपर्छ, ब्राह्मणले आफ्नो धर्म पालन गर्नुपर्छ, क्षत्रियले, वैश्यले, शूद्रले आफ्नो धर्मलाई पालन गर्नुपर्छ। त्यो चाहिँ हो स्वधर्मलाई पालन गर्नु भनेको। स्वधर्मलाई पालन गर्नु भनेको त्यो हो। अर्को सनातन धर्मदेखि बाहिरको धर्मलाई त्यो अँगाल्नु भनेको त त्यो त कहाँ हो कहाँ अपराध, त्यो त त्यसको त कुरै नै गर्नु मिल्दैन, त्यसको कुरै नै आउँदैन, त्यसको त्यो धर्मै होइन। स्वधर्म भनेको आफ्नो धर्म, आफ्नो जातिको धर्मलाई पालन गर्नु नै स्वधर्मलाई पालन गर्नु हो। त्यस्ता धार्मिक व्यक्तिहरू त्यहाँ बस्थे। र हे राजन, नगरमा प्रत्येक दिन ब्रह्मघोषको आवाज आउँथ्यो। ब्रह्मघोष भनेको वेदको ध्वनि, वेदको ध्वनिको आवाज आउँथ्यो। ब्राह्मण जातिहरूले वेद पढ्नुपर्छ, वेदको अध्ययन गर्नुपर्छ, वेदको ध्वनिलाई उजागर गर्नुपर्छ, वेदको ध्वनिको प्रचार गर्नुपर्छ ब्राह्मणहरूले। त्यो ध्वनिले के गर्छ? पुरा समाज पवित्र हुन्छ, निरुपद्रव हुन्छ क्या, उपद्रव हुँदैन। जहाँसम्म वेदको ध्वनि गुन्जिन्छ त्यहाँसम्म उपद्रव हुँदैन, उपद्रव हुँदैन। अहिले पनि देख्न पाइन्छ, जति अन्य मुलुकमा अन्य लोकमा जति उपद्रव भएको छ नि त्यति उपद्रव यो भारत भूमिमा, नेपाल भारतमा त्यत्रो उपद्रव हुँदैन कहिल्यै पनि। न इतिहासमा भयो त्यत्रो उपद्रव, न अगाडि नै हुन्छ, जति बाहिर हुन्छ उपद्रव। त्यसैले वेदको ध्वनि गुन्जिन्थ्यो त्यो नगरमा। कोही नास्तिक थिएन त्यहाँ, नास्तिक कोही थिएन। चारै वर्णका व्यक्तिहरू परम आस्तिक, भगवानलाई स्वीकार्ने, ईश्वरलाई स्वीकार्ने, शास्त्रलाई स्वीकार्ने। आस्तिक भनेको के हो? भगवान र शास्त्रलाई स्वीकार्ने, भगवान र शास्त्रले भनेको मार्गमा हिँड्ने नै आस्तिक हो। त्यसको विपरीत हिँड्ने नै के हो? नास्तिक हो। अनि त्यो नगरमा सोमवंशी राजा थिए। सोमवंशी राजाले राज्य गर्थे। तिनको नाम थियो चैत्ररथ। चैत्ररथ अत्यन्त धर्मात्मा थिए, सत्यवादी थिए ती राजा। ती राजा यति बलशाली थिए, उनको शरीरमा 10,000 हात्तीको बल थियो अरे। हेर्नुहोस्, 10,000 हात्तीको बल, त्यति बलिया थिए ती राजा। श्रीमान थिए। श्रीमान भनेको श्रीले युक्त, श्रीले युक्त भनेको भगवानको शरणमा गएको व्यक्तिलाई नै श्रीले युक्त श्रीमान भनिन्छ, अर्को श्रीमान हुँदैन। जो व्यक्ति भगवान नारायणको शरणमा गएको छ, जो व्यक्तिले भगवान नारायणलाई आफ्नो रक्षकको रूपमा वरण गरेको छ, त्यो व्यक्ति नै के हो? श्रीमान हो। लक्ष्मी नारायण सहित, लक्ष्मी सहित नारायणलाई जसले स्वीकारेको छ, आफ्नो रक्षक बनाएको छ, त्यस्तो लक्ष्मी सहित नारायणको शरणमा जो गएको छ त्यो व्यक्ति नै के हो? श्रीमान हो। श्री भनेको लक्ष्मी, त्यस्ता हुनुहुन्थ्यो। अनि शस्त्र शास्त्रार्थ पारग, शस्त्र भनेको हतियार, क्षत्रिय राजा हुनुहुन्थ्यो, हतियारमा पारङ्गत हुनुहुन्थ्यो र शास्त्रमा पनि पारङ्गत हुनुहुन्थ्यो। शास्त्रमा क्षत्रिय हुनुहुन्थ्यो। शास्त्र त सबैले हेर्नुपर्छ, सबैले अध्ययन गर्नुपर्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैले शास्त्रको चिन्तन गर्नुपर्छ। हेर्नु, त्यो माने पृथ्वीलाई शासन गर्नुहुन्थ्यो ती राजाले, अत्यन्त धर्मपूर्वक पालन गर्नुहुन्थ्यो। त्यो नगरमा, त्यो देशमा कोही पनि लोभी थिएन। कृपण भनेको लोभी, लोभी कोही पनि थिएन अनि निर्धन पनि कोही थिएन। अनिकाल कहिले, अकाल कहिल्यै पर्दैन थियो, सुकाल हुन्थ्यो सधैँभरि, सबैको कल्याण हुन्थ्यो, रोगी कोही पनि थिएन, आरोग्य नै आरोग्य थियो त्यो राज्यमा, किनभने सबै धर्मात्मा थिए, सबै धर्मात्मा थिए, राजा धर्मात्मा, प्रजा धर्मात्मा। अनि प्रमुख प्रजाको र राजाको प्रमुख गुण के थियो भन्दा विष्णु भक्तिरता लोकास तस्मिन् पुरवरे सदा। विष्णुको भक्ति गर्थे क्या, सबै वैष्णव थिए, सबै राजा पनि र प्रजा पनि सबै वैष्णव थिए, त्यसैले सुखी थिए। अनि हर पूजा रताश्चैव राजा चापि विशेषत, अनि भगवान शङ्करको पनि आराधना गर्थे, पूजा गर्थे। वैष्णव हुनुहुन्थ्यो सबैजना, भगवान शङ्करको पनि पूजा आराधना गर्नुहुन्थ्यो, हरिहरको पूजा गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो। राजा सहित राजा पनि त्यस्तै हुनुहुन्थ्यो। त्यसैले शुक्ल पक्षकी अथवा कृष्ण पक्षकी दुवै पक्षकी एकादशीलाई विशेष रूपले आदर गर्नुहुन्थ्यो। कसैले पनि भोजन गर्नुहुन्न थियो, सबैले व्रत बस्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो। सर्वधर्मान परित्यज्य हरिभक्ति परायण, समस्त अरू धर्मलाई, सामान्य धर्मलाई छोडेर भगवानको भक्ति गर्नुहुन्थ्यो, हरिको भक्ति गर्नुहुन्थ्यो। शास्त्रले त्यही भनेको छ। गीताभन्दा बढेर अर्को कुन शास्त्र होला? समस्त वेदको सार, वेदान्तको सार गीता। गीतामा भगवानले आज्ञा गर्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर। समस्त शास्त्रलाई, समस्त धर्मलाई, अरू धर्मलाई, सामान्य धर्मलाई छोडेर केवल मेरो शरणमा आउनु भनेर भगवानले त्यहाँ आदेश गर्नुहुन्छ गीतामा। यहाँ त्यही भन्नुहुन्छ, हरिभक्ति परायण, भगवानको भक्त हुनुहुन्थ्यो सबैजना, अरू सामान्य धर्मलाई छोडिदिनु भएको थियो, केवल भगवानको हरिको भक्ति गर्नुहुन्थ्यो। र एकादशीलाई त्यस्तो गौरव गर्नुहुन्थ्यो र एकादशी आउनुहुन्थ्यो, प्रत्येक एकादशीको उपवास बस्नुहुन्थ्यो। र फाल्गुन एक समयको कुरा हो, फाल्गुन महिना आयो र फाल्गुन महिनाकी शुक्ल पक्षकी एकादशी, आमलकी एकादशी पनि आइन्। हेर्नु, अब के हो भन्नु होला भने बालकदेखि वृद्धले कसैले पनि भोजन गरेनन् त्यो दिन, नियमले बसे र नदीको तटमा गए बिहानै।
त्यहाँ गएर स्नान गरे, नदीको जलमा स्नान गरे। अनि नदीकै तटमा एउटा भगवानको मन्दिर थियो, त्यो अमलाको एउटा वृक्ष थियो, ठुलो वृक्ष, त्यहाँ देवालय रहेछ, एउटा मन्दिर पनि रहेछ। सबैजना त्यहाँ जानुभयो स्नान गरिसकेर र नदीबाट एउटा कुम्भमा, एउटा कलशमा जल भर्नुभयो, जल भरेर ल्याउनु भयो, कलशको स्थापना गर्नुभयो त्यहाँ। अनि त्यस पछाडि त्यो कलशमा विधिवत पूजा गर्नुभयो, पञ्चरत्नले पूजा गर्नुभयो, दिव्य गन्धले, धूप दीप आदिले त्यहाँ पूजा गर्नुभयो त्यो कलशमा। र कलशलाई लिएर एउटा अमलाको वृक्षको फेदमा जानुहुन्छ, त्यहाँ पूजा गर्नुहुन्छ। कलशमा पूजा गरिसकेपछि अमलाको वृक्षको पूजा गर्नुहुन्छ, अमलाको वृक्षको। अनि पूजा गरिसकेर अर्घ दिनुहुन्छ, प्रार्थनापूर्वक मन्त्र पढ्दै अर्घ दिनुहुन्छ। के मन्त्र पढ्नुहुन्छ? धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। के भन्नुभयो? हे धात्री, हे अमला, तिमी धात्री समुद्भूते, धात्री भनेको ब्रह्माजी, ब्रह्माजीबाट उत्पन्न भएकी हौ तिमी, ब्रह्माजीले उत्पादन गर्नुभएको, सृष्टि गर्नुभएको हो तिमीलाई। अनि तिमी कस्ती छौ भन्दा सर्वपातक नाशिनी, समस्त पापलाई नाश गर्नेवाली हुनुहुन्छ तपाईँ। हे आमलकी नमस्तुभ्यम, तपाईँलाई नमस्कार छ, यो अर्घ लिनुहोस्। गृहाणार्घ्योदकम मया मम, मैले दिएको यो अर्घ्यलाई लिनुहोस् भनेर अर्घ चढाउनुहुन्छ र फेरि प्रार्थना गर्नुहुन्छ। धात्री ब्रह्मस्वरूपासी त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भव, प्रदक्षिण विधानेन सर्वपापहरा भव। हे धात्री, हे अमला, तिमी ब्रह्मस्वरूपा हो भनेको ईश्वर जस्तै भगवत स्वरूपा हो तिमी। रामले पनि तिम्रो पूजा गर्नुभएको थियो, भगवान रामले पनि। र हामी परिक्रमा लगाउँदैछौँ, यो परिक्रमाले समस्त पापलाई हरिदिनु, हाम्रो पाप हर्नेवाली बन्नु हे अमला भनेर यसरी प्रार्थना गर्नुभयो। र रात्रिमा दिनभरि भोकै बस्नुभयो, उपवास बस्नुभयो, त्यहाँ कथा सुन्नुभयो। अनि रात्रि पनि त्यहीँ बस्नुभयो, त्यही अमलाको फेदमै बस्नुभयो, रात्रि पनि जागरण बस्नुभयो पुरै। स्वभक्ति त भक्तिपूर्वक त्यहाँ उपवास बस्नुभयो रातभरि। त्यति नै खेर त्यो रात्रिमा एउटा व्याधा आउँछ, हेर्नु, एउटा व्याधा आयो। जङ्गलमा गएको थियो होला हिंसा गर्न, पशु मार्न गयो, पशु मारेर ल्याउँथ्यो र त्यही भोजन गर्थ्यो, त्यसैले परिवार पाल्थ्यो, उसको पेसै त्यही थियो, जङ्गलमा जाने, पशु मार्ने र ल्याउने र त्यही खाने, त्यस्तो काम गर्थ्यो। र त्यो दिन त्यो व्याधा दिनभरि जङ्गलमा भट्केछ पशुको खोजीमा, अत्यन्त थाकेको थियो, भोकाएको पनि थियो, अत्यन्तै भोकाएको थियो। त्यहाँ आयो, त्यहाँ त्यो अमलाको फेदमा आयो जहाँ भक्तहरू बस्नुभएको छ, राजा पनि त्यहाँ हुनुहुन्छ। त्यहाँ आयो, अत्यन्त पीडित भएको छ भोकले र त्यो परिश्रमले, थकावटले। अब त्यहाँ आयो, त्यहाँ आएर उसले हेऱ्यो, दर्शन गर्यो, सबै त्यहाँ हेऱ्यो, दीप जलाएको छ, त्यहाँ कलश राखेको छ है, पूजा गरेको छ, वृक्षको पूजा गरेको छ, सबै हेऱ्यो र त्यहीँ बस्यो। रातभरि बस्यो, हेर्नु, रातभरि बस्यो। वैष्णवलाई देख्छ, दिव्य दिव्य माला लगाउनु भएका, चन्दन लगाउनु भएका, तिलक लगाउनु भएका, हैन, त्यस्ता वैष्णवहरूलाई देख्यो त्यो व्याधाले। अनि पाठ गरेको पनि देख्यो, पाठ गरेको सुन्यो, महात्म्यको पाठ गरेको सुन्यो, कथा पनि सुन्यो, महात्म्यको कथा सुन्यो रातभरि त्यहाँ बसेर। र अचकित भयो, अचम्म मानेर त्यो सुनेर बस्यो त्यहाँ। बिहान भयो, बिहान भइसकेपछि सबैजना आफ्नो घरमा जानुभयो र व्याधा पनि घरमा गयो। घरमा गएर अत्यन्त प्रीतिले भोजन गर्यो अरे क्या, अत्यन्त प्रीतिले, किनभने उसको मनमा अब एक प्रकारको खुसियाली, एक प्रकारको आनन्दको जागरण भएको छ। हेर्नु, आनन्द पलाएको छ भित्रैबाट, आनन्द बाहिरबाट आउने होइन, आनन्द खुसी भित्रैबाट आउने हो। कथा सुन्यो उसले, त्यो दृश्य देख्यो, त्यसैले कता कता उसको हृदयमा आनन्दको एउटा अनुभूति भएको छ, खुसीको अनुभूति भएको छ, उसले आनन्दित भएको छ एकदम। र त्यो अत्यन्त प्रीतिले भोजन गर्यो। आज प्रीतिले भोजन गर्यो। के खायो उसले? उसको खाने के जे जे चिज थियो, जे पदार्थ थियो त्यही नै खायो होला, परन्तु अत्यन्त प्रीतिले खायो उसले आज है। अनि भयो के भन्नु होला भने दिन बित्दै गए, दिन बित्दै गए। तत कालेन महता व्याध पञ्चत्वमागत। पञ्चत्वलाई पायो अरे। पञ्चत्वलाई पाउनु भनेको मृत्युलाई पाउनु। मृत्यु आयो, उसको काल आयो, ऊ मर्यो। अब हेर्नु, मर्यो, परन्तु एकादश्या प्रभावेण रात्रौ जागरणेन च, रातभरि जागरण गरेको प्रभावले र एकादशीको त्यो प्रभावले, त्यो महात्म्यको श्रवणको प्रभावले एउटा राज परिवारमा जन्मियो। राज परिवारमा अत्यन्त ठुलो राज्य, चतुरङ्गिणी सेनाले युक्त भएको त्यो राज्यमा राजपरिवारमा जन्मियो। जयन्ती नाम नगरी तत्र राजा विदुरथ। जयन्ती नाम गरेको नगरमा त्यहाँको राजा बन्यो। यो त विदुरथ नाम गरेको राजा बन्यो, शक्तिशाली राजा, धार्मिक राजा बनेर जन्मियो। र उसको एउटा छोरा भयो जसको नाम थियो वसुरथ। र त्यो वसुरथ पनि राजा पिताजी जस्तै, बाउ जस्तै अत्यन्तै बलशाली थियो र 10,000 गाउँको राजा बन्यो छोरो पनि। 10,000 गाउँको सामन्त बन्यो छोरो। अनि यो विदुरथ राजा जो पहिले व्याधा थियो त्यो चाहिँ पुरा धेरै ठुलो राज्यको राजा बन्यो। अत्यन्त पराक्रमी थियो यो व्याधा जो राजा बनेको छ। विष्णुसम, विष्णु जस्तै पराक्रमी अरे क्या। अनि पृथ्वीसम्म क्षमाया, क्षमाको लागि चाहिँ पृथ्वी जस्तै त्यस्तो क्षमा गर्ने राजा बन्यो। अत्यन्त धार्मिक, सत्यवादी र विष्णुभक्ति परायण। विशेष गुण यसमा के आयो त भन्दा विष्णुभक्ति परायण। एकादशी सुनेको छ नि त, एकादशीको महात्म्य सुनेको छ, त्यसैले परम वैष्णव राजा बन्यो यो व्याधा। धर्मज्ञ, अत्यन्त धर्मलाई जान्नेवाला बन्यो। कर्मशील भनेको अत्यन्त कर्मठ, कर्मयोगलाई पनि जान्नेवाला बन्यो। र प्रजा पालन तत्पर, प्रजाहरूलाई अत्यन्तै प्रेमले पालन गर्थ्यो, आफ्नै छोराछोरी जस्तै, आफ्नै सन्तान जस्तै पालन गर्थ्यो। र यसरी दिन बित्दै थियो, धेरै दान पनि गर्यो यो राजाले। दिन बित्दै गयो र एक दिन राजा जङ्गलमा शिकार खेल्न जान्छन्। यो राजा शिकार खेल्न जान्छन्, परन्तु यस्तो गहन जङ्गलमा जान्छन् कि बाटो नै भुल्छन् यिनले, मार्ग नै भुल्छन् यिनले, दिशाको ज्ञान हुँदैन कता जाने। र एक्लै भए राजा, सेना पनि थिएनन्, एक्लै भए राजा, अत्यन्त थाकेका छन्, भोकाएका पनि छन्। र त्यहाँ के भयो भन्नु होला भने म्लेच्छगणहरू आए। म्लेच्छगणहरू, म्लेच्छ भनेको पापीहरू क्या, जो पाप कर्म गर्छन् नि तिनीहरूलाई म्लेच्छ भनिन्छ। पाप कर्म गर्ने त्यस्ता जातिहरू, पापै पाप गर्ने त्यस्ता जातिहरू बस्थे जङ्गलमा काहीँ, ती जङ्गलीहरू, ती म्लेच्छहरू आए। आएर के गरे, राजालाई घेरे, हतियारसहित आए, राजालाई घेरे। के भन्छन्, यसलाई मार, यसले हाम्रा धेरै पूर्वजहरूलाई मारेको छ, हाम्रा कुटुम्बहरूलाई, हाम्रा आफन्तहरूलाई यसले धेरैलाई मारेको छ, यसलाई मारौँ, यो हाम्रो शत्रु हो। किनभने राजाको क्षत्रियको एउटा के धर्म हो भने पापीलाई दण्ड दिनु, अपराधीलाई दण्ड दिनु, मृत्युदण्ड दिनु, मार्नु नै के हो, राजाको धर्म हो। पापी अपराधीलाई राख्नु हुँदैन, पापीलाई, अपराधीलाई, दुराचारीलाई, भ्रष्टाचारीलाई जीवित छोड्नु हुँदैन क्या। राजाको त्यो कर्तव्य हुन्थ्यो र मारिदिन्थे राजाले। र तिनीहरूले हाम्रा पूर्वजलाई, हाम्रा आफन्तलाई मार्ने यो हाम्रो शत्रु हो, मारौँ भनेर हतियार लिएर राजालाई घेरे र मार्नलाई दौडिए। हतियार प्रहार गरे, परन्तु अचम्म के भयो भन्नु होला भने हतियारले राजालाई छोएन, छुनै सकेन, उल्टै हतियार नष्ट भयो। तरबार प्रहार गर्यो, तरबारै नष्ट, बाण प्रहार गर्यो, बाणै नष्ट। जे जति हतियार थिए ती हतियार नै कुण्ठित भए, राजालाई छुन सकेनन् ती हतियारले। अनि भयो के भन्नु होला भने ती म्लेच्छहरू त्यहीँ स्तम्भित भए, हिँडडुल गर्नै सकेनन्, ठुटो जस्तो क्या, एउटा पत्थर जस्तो भए, ठुटो जस्तो भए, चल्न फिर्न सकेनन् तिनीहरूले, त्यस्तो अवस्था भयो त्यहाँ। र त्यति नै खेर के भयो भन्नु होला भने राजाको शरीरबाट एउटी स्त्री प्रकट भइन्, प्रमदा भनेको स्त्री, एउटी अत्यन्त दिव्य स्त्री प्रकट भइन् राजाको शरीरबाट। भ्रिकुटी कुटिलानना, दिव्य माल्याम्बरधरा, दिव्य माला लगाएकी, दिव्य दिव्य गहना लगाएकी एउटी नारी प्रकट भइन्। र आँखाबाट ती नारी कस्ती थिइन् भन्नु होला भने आँखाबाट ज्वाला प्रकट गर्थिन् क्या, आँखाबाट झिल्का र ज्वाला प्रकट गर्थिन् र तिनले के गरिन् भने ती म्लेच्छहरूलाई सबैलाई समाप्त गरिन्, सबैलाई समाप्त गरिन् ती नारीले, ती कन्याले। राजाले हेर्छन्, छक्क पर्छन्, मेरो शरीरबाट को निस्कियो यस्तो, को हुन् यी जसले मेरा दुश्मनलाई, मलाई मार्न आउने यी म्लेच्छहरूलाई समाप्त गरिन् यी नारीले, को होला भनेर छक्क परिन्। त्यति नै खेर आकाशवाणी भयो, आकाशवाणी भयो त्यतिखेर। त्यो आकाशवाणीलाई राजाले स्थिर भएर सुन्छन्। आकाशवाणीले के भन्यो भन्नु होला भने बडा गम्भीर छ यो। शरणं केशवादन्यो नास्ति कोपि द्वितीयक। शरणं केशवादन्यो नास्ति कोपि द्वितीयकः। भगवान केशवभन्दा अर्को कोही पनि शरण दिनेवाला छैन। भगवान केशव भनेको नारायण, नारायणभन्दा अर्को कुनै पनि शरण्य छैन भनेको शरणमा जाने योग्य छैन, अर्को कुनै रक्षक छैन, अर्को द्वितीयक भनेको अर्को दोस्रो कसैले पनि रक्षा गर्न सक्दैन। शरणमा जाने भनेको केवल केशवको शरणमा जाने हो, नारायणको शरणमा जाने हो भनेर आकाशवाणी भयो त्यतिखेर। त्यो सुन्नुहुन्छ राजाले, छक्क पर्नुहुन्छ अनि वनबाट सकुशल घरमा फर्किनुहुन्छ राजा। सबै प्रसन्न हुन्छन्, सबैले पूजा गर्छन्। धेरै वर्षसम्म राज्य गर्नुभयो त्यो देशको, त्यो राज्यको अत्यन्त सुखपूर्वक अनि देवता जस्तै राज्य गरेर उत्तम लोकमा जानुभयो राजा। अब यहाँ अन्तिममा भन्नुहुन्छ वशिष्ठजी भन्नुहुन्छ मान्धातालाई, हे राजन, त्यसैले यी आमलकी एकादशी गर्नुपर्छ। उत्तम मनुष्यहरूले यसको उपवास गर्छ। नरोत्तमः कुर्वन्ति ये कुर्वन्ति नरोत्तमः। उत्तम मनुष्यहरूले यसलाई गर्नुहुन्छ र जसले गर्छ तिनीहरू वैष्णवं लोकम यान्ति, तिनीहरू मोक्ष भएर मुक्त भएर वैकुण्ठ लोक जान्छन्, भगवान विष्णुको लोकमा जान्छन्। यसमा कुनै विचार गर्नुपर्ने कुरा छैन, सन्देह लिनुपर्ने, शङ्का गर्नुपर्ने कुरा छैन। नात्र कार्य विचारणा भनेर यसरी अन्तिममा भन्नुहुन्छ वशिष्ठ ऋषिले मान्धातालाई। र आजको एकादशी, आमलकी एकादशीको महिमा यो हो, यस्तो महिमा हो। हामी अगाडिका एकादशीको महात्म्य पनि हामी श्रवण गर्दै जानेछौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।